मणिपुरको नोनी जिल्लामा रहेको आर्मी क्याम्पमा 30 तारिक जुन राति गएको भीषण पहिरोको चपेटमा परी शहीद भएका गोर्खे सैनिकहरूको शव आफ्नो वासस्थानतर्फ आउने क्रम जारी छ। यसरी उक्त प्राकृतिक आपदामा परी ज्यान गुमाउने शहीदहरूमध्ये एक गोर्खे शहीद हवलदार दिपकर प्रधानको शव हिजो उनको जन्मथलो ग्रोकग्राम लोवर नेजीमा ल्याइ पुर्याएको थियो भने आज उनको देहलाई सैनिक सम्मानको साथ पन्चतत्वमा विलिन गरियो। उनले आफूपछि आमा, धर्मपत्नी अनि एक छोरीलाई छोडेर गएका छन्।
दोकानमा छ, कोही छ।
आज हामी दिपंकर प्रधानको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न बिजनबारी एक्स सर्भिसमेन एसोसिएसन आएका छौँ र यो दुःखद घडीमा उहाँको परिवारलाई यो वज्रपात सहन गर्ने भगवान ईश्वरले शक्ति प्रदान गरून् भन्ने हामी यही कामना गर्दछौँ। र हाम्रो बिजनबारी एक्स सर्भिसमेनको तर्फबाट हाम्रो प्रेसिडेन्ट श्री कमल कुमार सुब्बाज्यूले रेत चढाएर उहाँको सम्मान गर्नुहुन्छ। यस्तै प्रकारले सम्पूर्ण एक्स सर्भिसम्यान आफ्नो टर्न वाइज खदा अर्पण गर्नको निम्ति अनुरोध गर्दछु। सर्वप्रथम सुब्बा मेजर डिके लिम्बू। हवलदार अभिकेश्वर छेत्री। Thank you.
हामी केन्द्रीय कमिटीको तर्फबाट यहाँ केन्द्रीय समिति सदस्य मोनिन्द्र लामा अनि साथी विजय राई अनि हाम्रो यहाँ पुल बिजनबारी भर्खर चुनावमा उम्मेदवार रहनुभएको भाइ मोहन छेत्री अनि साथीहरू आज भाइ दिपकर प्रधानको यो दुःखद घटनामा उहाँको अन्तिम यात्रामा हामी सामेल हुन आएका छौँ। यो एउटा दुःखको घटना नि। अब हिजो हामी जेसिओ नायब सुबेदार सजित सुब्बाको परिवारलाई पनि भेट्न पुग्यौँ। त्यहाँनिर चाहिँ शहीदको श्रीमतीसित हामी एकछिन बात गऱ्यौँ। उहाँसित चाहिँ सजित सुब्बा शहीद सजित सुब्बाले अघिल्लो दिन मात्रै टेलिफोनमा बात गर्नुभएको रहेछ। यहाँ हामी बसेको जग्गामा अलिअलि सानोतिनो पहिरो जाँदैछ भनेर।
अब सरकारले पनि हामीले अहिले यसो महसुस गर्दाखेरि चाहिँ अलिकति सरकारको पनि कहीँ न कहीँ चुक छ। जब त्यस्तो किसिमको भूस्खलन भन्छ, त्यो मडस्लाइड हुँदै गरेको जग्गामा यसरी हाम्रो भाइहरूलाई अब बटालियनलाई राख्नु भन्ने कुरो एउटा अब हामीलाई पनि लागेको है, कसरी अब सुरक्षामा खटेको हाम्रो भाइहरू नै सुरक्षित जग्गामा राखिएन रहेछ सरकारद्वारा। र आज यस्तो किसिमको घटना हामीमाथि आइपर्यो, हामी सबै दुःखी छौँ र परिवारप्रति हामीले संवेदना पनि प्रकट गऱ्यौँ। अब यति बेला अब पार्टीको कुरो आउँदैन, हामी सबै मिलेर अब कसरी हुन्छ उहाँहरूलाई एउटा मोरल सपोर्ट है दिनु पर्यो र त्यही हामी परिवारप्रति चाहिँ हाम्रो एउटा संवेदना।
र हिजो बेलुकी पनि च्यानल मार्फत कतिवटा जानकारीहरू हामीले अघिबाटै अवगत गरिसकेका छौँ र हाम्रो लोहोर्नेजी समाजको पक्षबाट हामी यो आज विशेष हाम्रो दिपकर प्रधान भाइको अन्तिम संस्कार आज सम्पन्न भयो। उहाँको पार्थिव शरीर आज पञ्चतत्वमा विलिन भएको सम्पूर्ण प्रत्यक्षदर्शीहरूले देखिसके र हामी समाजको पक्षबाट र विशेष गरेर यो परिवारप्रति शोक संवेदना प्रकट गर्न र मृतकप्रति श्रद्धाञ्जली समर्पण गर्न यसरी आउनुभएका सबै तमाम हाम्रो गाउँ सहर छिमेकी समाजबाट विभिन्न जग्गाहरूबाट र हामीले देखिरहेका थियौँ सिक्किमबाट, दार्जिलिङबाट, विभिन्न जग्गाबाट यसरी आएर यसरी श्रद्धाञ्जली समर्पण गरिदिनु भएकोमा हामी विशेष धन्यवाद दिन्छौँ। र यो दुःखद घडीमा पूर्व सैनिकका हाम्रा जति पनि भूतपूर्व सैनिकका व्यक्तिहरू पनि थियो, उहाँहरू पनि आइदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो जुन चाहिँ लोवर नेजीदेखि लगभग 6-7 किलोमिटर टाढो यो रमाम खोला, जुन खोलाले सिक्किम अनि दार्जिलिङलाई छुट्याइएको छ, अनि यो भेगमा आएर यसरी उहाँको अन्तिम संस्कार सम्पन्न भयो र हामीले देखिरहेका थियौँ र सिक्किमबाट पनि धेरै उहाँको आफन्तगणहरू, विभिन्न व्यक्तिहरू उहाँहरू आउनुभयो र त्यो सँगसँगै सिक्किम पुलिसका अधिकारीवर्गहरूले पनि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली गरिदिनु भयो। र हामी एउटा सामाजिक तर्फबाट यो विशेष एकदमै दुःखद घडीमा जुन चाहिँ एउटा संवेदना आएर प्रकट गरिदिनु भयो, हामी चाहिँ एउटा सामाजिक तर्फबाट, समाजको एउटा पक्षबाट, समाजको प्रतिनिधिको हैसियतबाट र दिपकर प्रधान भाइको एउटा समाजकै तर्फबाट भनौँ न, उहाँहरूको एउटा शोकित परिवारको तर्फबाट, गाउँ समाजको तर्फबाट चाहिँ हामी सबै मिडियाकर्मी हाम्रो दाजुभाइ साथीभाइहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।